नमस्ते। हामीले चाहिँ टिकटकमा नयाँ आइडी बनाएको होइन, त्यो चाहिँ बाहिर युएसबाट हो क्या बनाइदिएको, साथीले बनाइदिएको होइन। त्यो चाहिँ चाँडो मोनिटाइज हुने आइडी हो क्या होइन। त्यसबाट चाहिँ मोनिटाइज भयो भने चाहिँ हामीले पैसा पनि आउँछ होइन। त्यही भएर हामीले चाहिँ नयाँ आइडी बनाएको छौँ। तपाईँहरूले हेर्नु भएको छ कि छैन होइन, सबिन बोगटी नै छ त्यो आइडीको नाम चाहिँ होइन। अब त्यो आइडीमा चाहिँ 10,000 फलोवर भयो भने चाहिँ बल्ल अनि हाम्रो मोनिटाइज हुन्छ होइन, टिकटक आइडी पनि होइन। तर युट्युबमा चाहिँ खासै धेरै हाम्रो प्रोग्रेस त भएको छैन होइन, तर पनि हामी हाम्रो हाल्ने कन्टेन्ट चाहिँ हामी हाल्छौँ नै होइन। उर्मिलालाई चाहिँ आजकल त अलिक ठिकै छ होइन, एकदमै पोजिटिभ भाइब्स आइरहेको छ अरे उसलाई पनि होइन। त्यही भएर चाहिँ राम्रै छ हेल्थ अवस्था अहिले चाहिँ होइन। आज चाहिँ हाम्रो यहाँ हल्का बारी खन्नु छ, त्यही भएर म हल्का बारी पनि खनेर तपाईँहरूलाई देखाउँछु अलिअलि। अब त्यही हो, हामी नेपालमा भइसकेपछि चाहिँ हाम्रो चाहिँ यो घरतिरको अलिअलि खात्रा खुत्रुक यस्तो कामहरू चाहिँ हामी आफै नै गर्छौँ है। हाम्रो अब धेरै ठुलो बारी त छैन है, त्यही भएर यति नै हो खन्नु पर्ने चाहिँ। अब ठुल्ठुलो बारीहरू ऊहरू धेरै भइआए, तरकारीहरू सब रोप्न पनि मिल्थ्यो, अब छैन, यति नै छ।
उम्,
यतिमा नि अलिअलि हुन्छ भनेर अर्ग्यानिक खान पायो नि त आफ्नो बारीको त।
उम्, उम्, उम्।
यति नखन है, यहाँबाट यता यति नखने, यति मैले त्यो फर्सी रोपेको
कता उता नखन्ने के छ आमा त्यहाँ चाहिँ? ए ठाउँ एकदमै सानो छ, अनि अब यति भने अलिअलि हुन्छ भनेर है गाइड।
कम्पोस्ट मल,
यो बनाइहाल्छ नि हामी, कम्पोस्ट मल हो हाम्रो चाहिँ, मल पनि हाम्रो चाहिँ कम्पोस्ट मल हो यो होइन।
कम्पोस्ट मल।
यो मल चाहिँ बनाउने उयो बक्सामा हो है। यो चाहिँ हाम्रो यहाँ मल बनाउन सिकाइदिएको थियो उसले नै, वडा कार्यालय नै सिकाइदियो हामीलाई यो मल बनाउन।
के को संस्थाले हामीलाई त वडा गरेर आउँछ, चोर वडा गरेर आउँछ हामीलाई यहाँ के संस्था खोइ जापानिजको के हो म जान्नु।
त्यस्तो यो संस्थाले हो। के संस्था आमा? जापानिजको जियोस् त्यो समथिङ संस्थाले होइन।
उसरी सिकाएको हामीलाई त जोडी,
अनि त्यो पनि त त्यही वडा कार्यालयहरूकै मान्छे यताउतिले गरेर बढ्यो होइन त संस्था पनि।
हामीलाई उसरी आएको पहिला भन्नु, वडा त पछि आएको हामीलाई यहाँ जोडिनु
ल ल ल, त्यसो भए वडा कार्यालयले चाहिँ होइन अरे है, संस्थाले मात्रै हो अरे। वडा कार्यालयले चाहिँ आफ्नो मात्रै भर्ने उ गर्छन् त्यो भनेर आमाहरूको धेरै कम्प्लेन छ। हामीले हाम्रो घर अगाडिको बाटो धरी आफैले बजेर हाल्न त हुने होइन आमा, यहाँ अगाडिको पनि हाल्न चाहिँ हाम्रो आफ्नै चिनजानको आधारले चाहिँ।
हो नि। हो कुन चाहिँ हो अस्ति त्यो बाटो ढलान गर्नु पर्ने भन्थ्यो, कुन चाहिँ गर्नु त के हेरेर बसी भन्न आएछ मलाई।
ए ठुलो कुराहरू गरेर हिँड्थ्यो।
म त यही गाउँकै आइमे हो, के को ठुलो कुरा गर्नु अताको।
ए ए भन्न यति पनि हामीले बजेट हालेर उ गरेर यतिको बन्यो यो बाटो, नत्र कस्तो थियो बाटो होइन त। थकै लाग्ने क्या हामीलाई त, काम गर्ने बानी हुँदैन है। अनि यति अलिअलि खन्दा पनि के के नखने जस्तो हुने क्या।
सम्मान हुन अहिले पानी पऱ्यो भने बगाउँदैन।
अब 10 मिनट भयो होला यो खोतालेको अलिअलि होइन, अब थकै लागिसक्यो, सुवा सुवा हुने क्या। अब के गर्ने अनि, काम गरी खान सकिन्न रहेछ है, मेहनत गर्न गाह्रो छ।
हेर त मैले त त्यस्तो राम्रो पाएछु, त्यही फेरि फालिस्।
हजुर ल ल ल, मैले हेरिसकेँ आमा,
पहिला हेर्न उता कम त टाइम लाग्यो मलाई।
ल बधाई छ।
नखानु उता नखानु,
खन्दिनँ, जाँदै हाल्दैन म, नजा भन्ने ठाउँमा। त्यहाँ चाहिँ के पो छ भने अरे हाम्रो साथी यहाँ ए फर्सी
फर्सी रोपे।
सबले ऊ त्यो फुलमा पनि अलिकति मल हालेर जरामा ऊ त्यसमा माटो यसो वरिपरिबाट उकेर लगाइदेऊ न।
उ त्यसमा ल
ए राम,
के हो यो?
अब गाह्रो हो कि के हो ल्याएर रोप्यो त?
आबोगाडो यहीँ रोप्यो हो।
काट्यो, अब छोडिदियो।
हो मैले रोपेँ, काट्यो छोडिदियो।
ल आबोगाडो रोप्यो रहेछ, काट्यो आबोगाडो,
काट्ने भन्ने
बर्बाद भइगयो नि। आबोगाडो रोप्यो भने चाहिँ अलिक ठुलो भयो भने चाहिँ होइन एउटा बोटबाट 2-3 लाख रुपियाँ आउँछ अरे क्या एक वर्षमा।
तर उयो अब गाडो त्यहाँ रोपेर हुँदैन,
ठाउँै सानो रहेछ है।
त्यहाँ त ऊ सेट जान्छ।
ए
के गर्नु
त्यो उखालेर लिएर जानुपर्छ माथि।
त्यही भएर हामीले चाहिँ उता ससुरालीमा क्या, मेरो ससुरालीमा चाहिँ जग्गा अलिअलि छ होइन, त्यहाँनिर 2-3वटा बोट रोपेको छ होइन। त्यो बोटको चाहिँ आबोगाडो फल्यो भने हाम्रो कपिराइट लाग्छ होइन त।
हो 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 हो।
त्यसको कपिराइट चाहिँ हाम्रो मात्रै हुन्छ। ल्याङल्याङ गऱ्यो भने रुखै उखालेर लिएर आउने हो।
अनि अब रह्यो हुन्छ है यो। अब
ल
त्यसलाई ऊ त्यो आपागाडाको बोट जस्तै बनाउनु पर्छ क्या, त्यहाँ देख्यौ ऊ त्यो आपागाडाको बोटलाई?
यो
अँ तल भुइँमा हेर त, हो त्यस्तै त्यहाँ गर त,
ए केले भन्नु यसो हातले गर्ने
त्यस्तो गर। अनि माटो यतापट्टिको माटो हालिदेऊ न।
यसरी
अँ अलि उकालो बनाइदियो त्यसलाई। अँ
यतिको। ल चाहिँ बारी चाहिँ अब 10 मिनटै सकियो अब गरेर के गर्ने अब छैन। अहिले ठाउँ भइदिएर गर्नुहुन्थ्यो कहाँ बाहिरतिर।
हिँड न त्यो बाँझो खन्न।
त्यहाँ जब चुरोट फिटो फालिसकेको छ हेर उर्मिला, मैले भर्खर त्यत्रो धुमधाम गरेर बनाएँ।
फेरि आमा पनि भिडियो खिचिरहनु
म त भनिदिन्छु, म त पखालेर लैजा है माथि त्यो ओह्रालो माथि हिजो छैन भने कहाँ दिने त्यस्तो दिनुहुन्न।
यता अलिक गर्नलाई चाहिँ हामीले धारा बाहिरै राखेको छ क्या, किनभने माटो लाग्छ नि त होइन। त्यो बारी चाहिँ यसो खन्ने ओऱ्यो भने हात सात धुन चाहिँ यहीँ बाहिर सहिलो हुन्छ भनेर बनायो है धारा चाहिँ खासमा।
अँ
ल अब यति गरेपछि माटो भित्र गयो। ओके बारीमा चाहिँ यो फलेको कुटिचको छ है, तपाईँहरूले खानु भएको थियो कि छैन भन्नु ल।
तपाईँहरूले कतिलाई थाहा छ यस्तो कुटिलको साग? हामी त बच्चामा होइन गाउँबारीमा लडीबुडी लडीबुडी गरेर कुटिल कोसा खोजेर
तपाईँहरूकोतिर के भन्छ साँच्ची भन्नु है। हाम्रो चाहिँ कुटिल कोसा भन्छ यो, मिठो हुन्छ यो खानालाई।
यसलाई यस्तो मिठो हुन्छ यो, म त यस्तो मनपर्छ।
बिचरा हामीलाई कति लखार्थ्यो यार, यस्तो यो चोर जाँदाखेरि बारी मासिँदो रहेछ।
हो नि, यस्तो नि त हामी फेरि बच्चा थाहा नहुने, अनि त्यो गाउँबारीमा हुने यो होइन, अनि गाउँ त सबै भाँचिने नि त त्यो बच्चा बेलामा के थाहा।
त्यही त मासिने गाउँबारी हामीलाई मतलब हुँदैन, हामीलाई चाहिँ जहाँ अब कुटिल कोसा टिप्न नदिने भने जस्तो हुन्छ, तर त्यहाँ गाउँ मासेको हामीलाई थाहा छैन, त्यस्तो हुने रहेछ क्या।
अहिले ठुलो भएपछि थाहा भयो नि त होइन।
अहिले आएर बुझ्यो अब के गर्ने अब। त्यो बेलाको सम्झिँदा रमाइलो हुने है।
जाऊँ बचपन
यहीँ है कुटिल कोसा चाहिँ यही बारी हो। अब नखुडिकन झिक्नलाई चाहिँ अलिअलि चाहिँ भेट्यो हामीले, यहीँ रहेछ।
त्यहाँनिर छ।
रहेछ छेउमा अलिकति एक दुईवटा रहेछ
अब हामी चाहिँ त्यहाँ साग दिन्छु भन्दैछ छिमेकीकोमा, त्यही भएर हामी चाहिँ साग लिन जाँदैछौँ है गाइज। साग भने होइन, त्यहाँ पाखामा छ अरे, त्यही टिप्न लागेको। यी दुईजना कुटिल कोसा टिप्न बारी छिरे है मुसाहरू। लाले चाहिँ घच्चको कुटिल कोसा भेटिरहे है, हेरौँ कस्तो चाहिँ भेटिरहेछ, पुरै देखाइरहेको छ त्यहाँबाट। ल आइज त यहाँ हेरौँ। ल ओ my God, 5-7 वटा रहेछ ल। अलि यो त के हो यो? ए यो त ऊ पो सुकेको, यो चाहिँ ठिक छ।
त्यो सुकेको क्या,
यो अलि आयो फोहोर, हेर त यो फोहोर फोहोर हुन्छ यो, त्यो खा त्यतिकै खा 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 खा, गेडा खा, फोहोर त्यो खा।
हिजो छोडाएर छोडाएर खाने हुन्छ, गेडा खाने हुन्छ गेडा। यो धेरै कुटेको खायो भने निन्द्रा लाग्छ थाहा छ छैन है दी?
खै के थाहा।
हामी पहिला होइन दिउँसभरि कुटुल कोसा खाएर बस्ने, अनि यत्तिकै
अनि निन्द्रा आयो भने त्यो दिउँसभरि खेलेर थाकेर नि के हो र, के झुम्म बनाउँछ।
होइन कुटिल कोसा खाएर नि है दिदी
ल हाम्रो दिदीले झन् कति भेट्नु भएछ है।
निन्द्रा लाग्छ के,
ल आमामामामामाम।
कुटिल कोसा निन्द्रा लाग्छ भने साँच्चीकै।
ल आमा हाम्रो दिदी र उर्मिला चाहिँ बेस्ट फ्रेन्ड जस्तै हो है यहाँ गाउँमा चाहिँ, दुईजनाको ट्याग टिम मिल्छ प्रायः।
यहाँ खासमा चाहिँ समाचार स्टेसन चाहिँ यहाँ हो हाम्रो गाउँको। यहाँ चाहिँ सबै आइमाईहरू भेला हुने, मिटिङ गर्ने, कान्तिपुर स्टेसन जस्तै हो। होइन त, समाचार स्टेसन त नि। त्यहाँ गएर बसेपछि सबै थाहा हुन्छ गाउँमा कसको हरा के पाक्यो भनेर।
त सबैले मकै रोपिसके, मैले केही गरेको छैन।
मकै रोप्ने हो। ल, हाम्रो यहाँ आमाले पनि बारी खनेर मकै रोप्नलाई रेडी गरिसक्नु भयो होइन त?
बारी खनेको फोटो लिनुलाई है क्या हो?
हो,
तिमीले त हाँस्या फोटो त नलिन्छ है, हाँस्या त सारा हिँड्ने देखिन्छ।
उसै दुई भित्ता मात्र हाँस्नु त एकचोटि, दुई भित्ता मात्र हाँस्नु त।
झन् हाँसो
गायत्री दिदी छैन?
गोठालो गयो हो कि खै कहाँ गयो हो थाहा छैन।
ए छैन नि।
कुटिल कसा
त्यही त मैले भनेको सजिलो नपत्याएको के उसलाई।
के
निन्द्रा खुब लाग्छ नि भनेको।
भोक पनि जगाउँछ, निन्द्रा पनि लाग्छ नि।
ए हो?
हो
ल ल ल,
यो त औषधि हो क्या।
अँ पहिला पहिला हामी घाँस काटेर ल्याउँदाखेरि यही बोखाले लिएर आउँथ्यौँ, अझै झन् आकुरो आकुरो यो
अँ औषधि भन्, तेरो चाहिँ पोटासियम हाई हुने हो कि के हुने हो थाहा छैन।
अँ हाम्रो आमा पनि घाँस काटेर आउने अनि यस्तो भारीभरि त्यही बोकेर आउँथ्यो क्या।
है बोखाले लिएर आए। अनिखेरि अब ऊ पकाउने के गेडा छोडा छोडा अनिखेरि त्यहाँबाट दाल पकाउने,
अँ
कस्तो मिठो हुन्छ।
अनि अचार बनाउने पिनेर है, ल्यास ल्यास पारेर।
अचार पनि बनाउने पिनेर। अँ
हो हो,
अचार त हामीले नि खा हो पहिला,
हो अचार यो चाहिँ के रहेछ यो?
अचार बनाएर।
यो पनि खै त्यस्तै कुटेर कसरी रहेछ भने त्यस्तै गेडो हुँदो रहेछ।
होइन होइन, कुटुल कोसा त होइन यो, खै सानो केरो नि होइन यो, बोटै होइन सानो केरोको किन खा होला हतार पत्ता।
खै के हो हेर्नु, सानो केरो हो कि?
नखान नखा, जे नि ख्वाप ख्वाप खाने यो चाहिँ, जसलाई खानु हुँदैन जे पाए त्यही फेरि।
यो चाहिँ हुन्छ, म त खाइ
त्यही भए
दाल रे दाल, मुङको दाल।
हो र।
यहाँ चाहिँ
होस् तपाईँले झिमी
ल।
भयो, खानु है, मलाई पुगिसक्यो। मैले अघि नै खाएको, धेरै खानु हुँदैन म खानु। मैले खाएको खाइछु अघि दिदीले त्यहाँ टिपेर राखेको छ स्कुटरमा, त्यो पनि खाएँ।
अरे शिव, पहिला मैले उहाँ के अरे बिउ जगाउँदाखेरि झोला हालेर पकाएँ, दाल पकाएर झोला हालेर मिठो हुँदैन, ठक्कै गनाउँछ।
साग भनेको थियो। सागमा
अनिखेरि के अरे झोला हालेर पकाएको यस्तो बनाएको हो कि घरै बनाएको सागमा, अनि
केमा? सागमा? ए
त्यो स्पेनिस साग हो क्या त्यो।
झोला हालेर अनिखेरि के रायो सागमा हालेर जस्तो गरेर पकाएको भएन, मिठो भएन।
स्पेनिस साग भन्छ क्या त्यसलाई।
होइन
अहिले चाहिँ खै कुन चाहिँ साग हो खासमा भने?
स्पेनिस साग।
ए उहाँ उता भएको है।
अँ उ त्यो
ल हिँड्नु त हेरौँ। ल यहीँ रहेछ है साग चाहिँ। ल
ए होइन, यो साग स्पेनिस होइन, यो
यो के साग? स्पेनिस होइन?
बासमती,
हजुर
बासमती साग थियो भाइ।
बासमती
बासमती। ल बासमती साग रे है यो चाहिँ। ल ए यस्तो ल।
लिनु है, लिनु फोटो लिनु,
हाम्रोतिर चाहिँ यहाँ बासमती साग भन्छ। ल
फुलेछ है, के गर्नु,
लानु टिपेर लानु।
यो चाहिँ गाई गोठ पनि छ यहाँनिर, यो मल पनि हुने भएर यहाँ चाहिँ साग
यो
यो बेथु रोप्नु
मजाले फल्छ।
तरकारी भुट्दा त असाध्यै मिठो।
पऱ्यो क्या अलिकति।
मेरो नातिनी चौटो चौटो साग साग छानेर खान्छ,
के हो बुढी त्यो?
कुन चाहिँ दिदी?
ए
दाइ आमा, यो बेथु, यो
अति मिठो। अँ
त्यो बेथे भने गनाउने साग हो?
सुपको,
ए अस्ति खाएको मिठो मिठो भएको थियो मलाई यो एउटा साग त्यो।
मिठो मिठो भएको थियो।
उसले सुपको साग भन्यो क्या, गनाउनु भन्यो।
सुपको सागको त मलाई मनै पर्दैन त्यो सुपको साग क्या गनाउँछ ठ्वास्सै।
के को? अँ त्यो कोहीलाई मन पर्दैन, मलाई त असाध्यै मनपर्छ।
अँ फेरि खाने मान्छेलाई बानी परेलाई मिठो हुने रहेछ फेरि।
मलाई सुपको साग भनेपछि केही चाहिँदैन।
अँ
सुपको साग त मलाई नि असाध्यै मनपर्छ।
त्यो चुरोट सुरोट खानेको तल तल लाए जस्तै हुँदो रहेछ क्या, खानेलाई चाहिँ मिठो हुने, नखानेलाई मन नपर्ने।
तपाईँ चोड खानुहुन्न र?
खान्न नि।
हो र?
गाउँ डुलेर यति साग होइन, अनि यो देखाइदियो बुढी, यो पायौँ। अनि उहाँ सुन्तली दिदी, तपाईँ देखाइदिनु दिदी, तपाईँले के के पाउनुभयो? दिदीले पनि साग र यो के लसुन कि के रे छ्यापी पाउनुभयो।
छ्यापी छ्यापी।
ल
यो साग चाहिँ फर्स्ट टाइम खान लाग्यो, कस्तो हुन्छ है यो साग?
कुन चाहिँ? कुन चाहिँ? ए त्यो साग चाहिँ ल हाम्रै यहाँ बाले रोपे साग। यता हेर्नु त, हेलो भन्नु एउटा हातले।
ल मिठो हुन्छ
हाम्रो बा मेहनती हुनुहुन्छ एकदमै, एउटा हात भए पनि एउटा हातले खनेर होइन, यसो गरिदिनु त बा, यस्तो गरिदिनु हात हो होइन।
मर्ने बेलासम्म भिडियो बसिरहन्छ नि होइन।
अँ पछि पछि नि हेर्न मिल्यो नि त। यी हाम्रो बाले चाहिँ यहाँ यी गाईलाई, यो गाईलाई होइन त, गाईलाई हो है।
गाईलाई।
ल यो यी पानी गाईको लागि थुपारे हो यो पानी सबै
गाई आज मैले कस्तो हुन्छ भन्दा नि मिठो हुन्छ, हुन्छ साग मात्रै।
मिठो हुँदो रहेछ है।
साग मात्रै भुट्यो नि हुन्छ।
साग मात्रै भुट्नु पर्छ, खुर्सानी पड्काएर
हुन्छ।
मिठो हुन्छ।
भयो जाउँ। यो हाम्रो बाहरूको यो बाछी होला यो हो।
अर्को गाई बेच्छ हो।
यो अर्को गाई हो,
कालो गाईहरू खै त?
यो अर्को गाई। म त्यहाँ त उयो एउटा सानो यहाँ सानी छ त। आमाले चाहिँ यो अर्को गाई पनि लिएर आउनु भयो। ल ल हामीले यति लग्यौँ है आमा, धन्यवाद। ल
खै तपाईँलाई नटिपे।
यो त हान्न आउँछ क्या हो। माइजू पनि आउनु भएको छ ल यहाँनिर। ल
ज्वरो आएर यहाँ मान्छे
ज्वरो आयो हो र, के भएर हो र, कति भयो?
कति दिन भइसक्यो?
त्यही त दुब्लाउनु भएछ।
कति दिन भइसक्यो भने 2 दिन त निस लोटै सुतेँ।
ए ए हो र,
अस्ति मामा सिटामोल किनेर आइरहेको भेटेको क्या है।
अँ दुईटा दुईटा सिटामोल खाँदा नि सुत्दैन भने के यस्तो ज्वरो?
एन्टिबायोटिक खानुपर्ने हो कि एकचोटि देखाएर खाइसक्यो, अलिअलि ठिक छ।
एन्टिबायोटिक खाइसकेँ। अलिअलि सोचेँ यहाँ घाँटी फेरि यहाँ दुख्छ, अरूलाई यहाँतिर दुख्छ, मलाई यहाँ दुख्छ। के भएको छ?
के भएको?
निल्न नि हुँदैन, घाँटी तन्काउनु नि हुँदैन, कम भइसक्यो अलिअलि होइन धेरै नै कम भयो नि, नत्र म सुतिरहने हो।
अलिअलि कम भयो अब, कम भयो ल, धेरै कम भयो।
यस्तो साग के साग रहेछ, के नयाँ साग भन्ने?
नयाँ साग लिएर आएको हामीले
ए यो के बासमती साग भन्ने, पकाउँदा त घरै बास्ना आउँछ, खाँदा ठुस्स आउँछ।
खानु भएको छ? अँ बासमती साग रे हो। ए
कस्तो कस्तो खालको बनाउँछ? बेथु जस्तो बनाउने कि के?
हो बेथी जस्तो होइन, अर्कै गनाउँछ ठुस्स। मैले खाइसकेको छु। पकाउँदा चाहिँ हर्र घरै कस्तो बास्ना आउँछ।
खाँदा चाहिँ मिठो हुन्छ कि हुँदैन त्यो कुरो भयो के यहाँ।
होइन मिठो त मिठै हुन्छ, तर अर्कै बास्ना आउँछ क्या,
खाएपछि थाहा हुन्छ
घाँस जस्तो त आउँदैन नि, घाँस जस्तो बनाउने।
घाँस घाँसै आउँछ।
सबैलाई आफ्नो टेस्ट अब होइन, खाएपछि के हुन्छ।
खाँदा चाहिँ कस्तो बास्ना आउँछ क्या। प्याज घर आउने फेरि प्याज बोकेर आउँछ।
प्याज होइन छ्याप।
कस्तो भएको यो
छ्यापी हो यो
त्यही कस्तो भए आमामामा होइन।
कुन यो आर्मीका?
होइन, त्यहाँ उसको
ए उनको मलै मलाएको क्या अहिले।
गाउँ अलिअलि घुम्यो भने चाहिँ अलिअलि भए पनि तरकारी सरकारी सबले माया गरेर पनि दिनुहुन्छ होइन। अनि त्यही भएर अलिअलि घुम्दाखेरि फाइदै हुन्छ गाउँमा चाहिँ। हामी चाहिँ सागहरू अलिअलि ल्यायौँ है, तपाईँहरूले पनि स्वास्थ्य ख्याल राख्नु होला भन्दै भिडियो चाहिँ मैले यहीँ सिधाइदिएँ आजलाई चाहिँ। नमस्ते, टेक केयर।